होइन साइली कान्छी, यसरी हतारिँदै कता हिँड्यौ तिमीहरू?
कहाँ जानु नि, हामी त बडा जङ्गलको घाँस काट्न।
के कुरा गर्छ तिमीहरूले? हिजो त बुढाले जङ्गल बन्द छ भन्थे, के पारा हो तिमीहरूको फेरि नाम्लो र हँसे लिएर जङ्गलतिर बन्द छ थाहा छैन तिमीहरूलाई?
सुन्न त सुनेकै हो के अरे, अब बाख्रा कराएको कराइ गरे अनि जानु
बाख्रा कराई भनेर हुन्छ र? घरको वरिपरि बारीको छिमेकीमा डाले घाँस रोपेको छैन, त्यही खाए भइहाल्छ नि। यसरी सिधै घाँस काटेर जङ्गल विनाश गर्ने काम त गर्नु भएन नि फेरि।
ए कतिले काटेर बाख्रालाई हालिरहेको छ, हामीलाई पनि रोकटोक गर्ने काम छैन।
गएर
त्यो र त्यो आजकलको मान्छेले सम्झाइनु भएको छैन, आफै
यो माल ल्याएको खानै पर्छ, तान्नुपर्छ नि यहाँ बल्ल मजा आउँछ यहाँ। यही हो मजा तान्नु। खै म दिन्न, आफूले मा खाएका छैन, कस्तो कुकुर रहेछ। कसो रहेछ क्या फेरि भातै मुख गएर अलि लामो धेरै धेरै हुन्न, अहिले गल्ती भेट्छ फेरि।
ल
मजा तान्ने तर मान्छे आयो भने बल्ल
होइन, के हो तेरो चाला यस्तो? त समितिको सदस्यमा पनि बस्ने, अहिले आएर यसरी तस्करीसँग मिलेर काम गर्ने, के हो तेरो चाला यस्तो? अनि आफ्नो बुढीलाई पनि सँगै लिएर आएछ, के हो चाला? होइन बिरे, तँलाई त हामीले चोरी सिकारी नियन्त्रण समितिको सदस्यमा राख्ने कुरा गरेका थियौँ, तँ यस्तो तस्करी गर्ने हो?
अध्यक्षज्यू, गल्ती भइहाल्यो, एकचोटि नै गल्ती गरियो, एकचोटिलाई हामीलाई बचाउनु पर्यो, माफी गर्नु पर्यो।
कतिचोटि माफ गर्ने तिमीहरूलाई बारम्बार छुट दिँदा पनि आज तिमीहरू यस्तो अवस्थामा फेला परेका छौ। ल इन्सपेक्टर साहब, यिनीहरू उनीहरू काठ तस्करी गर्ने मान्छे, नियम कानुन अनुसार जे जे लाग्छ यिनीहरूलाई गर्नु पर्यो।
होइन अध्यक्षज्यू, एकचोटिलाई हामीलाई बचाउनु पर्यो, पैसाको लोभमा परेर चाहिँ यस्तो काम गरिहाल्यो, बचाउनु पर्यो।
तपाईँको मात्रै श्रीमती के छ, तपाईँलाई मात्रै घाँस काट्न चाहिन्छ, तपाईँको मौकालाई चाहिँदैन?
होइन, त्यो रोज्दै थियो, कारबाही करै पऱ्यो। माफ गरिदिनु।
अब गल्ती गरिहाल्यो, अब माफी उहाँलाई चाहिँ इन्सपेक्टर के गर्नुपर्ने हजुरले?
हेलो ललिता सर, यहाँ ढिकुरी खोलामा पाँचजना मान्छे हतियारसहित पक्राउ परेको छ, टोली पठाइदिनु पर्छ सर। ल हिँड्नुहोस् हिँड्नुहोस्।
ल ल, तपाईँले यिनीहरूसँग जानुहोस् त तपाईँ।
ल हिँडिहाल्नु।
घर छिमेक आफ्नै सामुदायिक वनमा पनि यस्ता प्रकारका मान्छेहरूको सङ्ख्या बढिरहेको छ, जसले वन सम्पदालाई नै आर्थिक स्रोतको बाटो बनाइरहेका छन् र हाम्रो वन जङ्गलमा बस्ने वन्यजन्तुहरू पनि सुरक्षित छैनन्। उनीहरूको तस्करी गरेर दिन प्रतिदिन आम्दानीको स्रोत बनाइरहेका छन्। पक्कै पनि हामीहरू उपभोक्ताहरूले अथवा गाउँ छिमेकका मान्छेहरूले यस्तो एक्सन लिन सकेनौँ भनेपछि यो हाम्रो सामुदायिक वन आज छ भोलि छैन भन्ने अवस्थामा पुग्न सक्छ।
हो त नि, त्यति मात्रै नभएर जसरी हामीले हाम्रो घरमा सानो बिरुवा अथवा तरकारी लगाएका हुन्छौँ, ती बिरुवाहरूलाई कति माया गर्छौँ, मेरो यो आफ्नै हो भनेर सम्झेर कति बचाउँछौँ। त्यसै गरी हाम्रो सामुदायिक वनका साझा सम्पत्तिहरू जस्तै जनावरहरू अनि रुख वृक्षहरूलाई पनि आफ्नै सम्पत्ति सम्झेर माया गर्नुहोस्। आफ्नै हामी सबैको साझा सम्पत्ति हो, त्यसलाई जोगाउनु हामी सबैको दायित्व र कर्तव्य हो। र त्यति मात्रै नभएर कुनै पनि कुरालाई यदि तपाईँहरूले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम नगर्नु होला। पक्कै पनि जसरी हाम्रो नाटकमा देख्नुभयो तपाईँहरूले हर्के र बिर्खेलाई थाहा हुँदा हुँदै बैठकमा धाउँदा धाउँदै पनि उनीहरूले वन विनाश गर्नु हुँदैन, वन विनाश गर्यो भने हामीलाई क्षति हुन्छ, जसको कारणले गर्दा पछि कारवाही पनि हुन सक्छ भन्ने जस्ता कुरा थाहा पाउँदा पाउँदै उनीहरूले हतारमा ठुलो निर्णय गरेर पछि गएर धेरै ठुलो काण्ड गरे, जसले गर्दाखेरि उनीहरूलाई फुर्सदमा बसेर पछुताउनु पर्ने कारण भयो, उनीहरूलाई सजाय भयो। यस्तो काम तपाईँहरूमध्ये कसैले पनि नगर्नुहोस् र आफ्नो गाउँ छिमेक छरछिमेकमा यदि यस्तो काम कसैले गरिरहेको छ भने उनीहरूलाई पनि प्लिज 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 यस्तो काम गर्नबाट रोक्नुहोस् र आफूले पनि नगर्नुहोस्। धन्यवाद।
हेमन्त पाण्डे, घर चाहिँ गढ गाउँपालिका वार्ड नम्बर 4। यस नाटकमा चाहिँ म सामुदायिक वनको अध्यक्षको रूपमा प्रस्तुत भएको थिएँ। जसरी अध्यक्षले आफ्नो भूमिका अनुसार वन संरक्षण गर्नका लागि सफल नेतृत्व अथवा नेतृत्व राम्रो गर्नुपर्छ भन्ने प्रस्तुत गरेको थियो, त्यसैले नै तपाईँहरू सम्पूर्ण अध्यक्ष नभए पनि आफ्नो स्तरबाट चाहिँ राम्रो तरिकाले नेतृत्व गर्नुभयो भनेपछि हामीहरूलाई समितिको आवश्यकता भन्दा पनि हामीहरूले आफ्नो आवश्यकता देखाउनुपर्छ। हस्, धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम अर्चना सुनार र म यस नाटकमा सामुदायिक वनका अध्यक्षकी श्रीमती चमेलीको रूपमा प्रस्तुत भएकी थिएँ। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम सुजाता पाण्डे, म यस नाटकमा रेन्जरको भूमिका निर्वाह गरेको थिएँ। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम भुवन तालविसी, म गढवा 7 भोरामा बस्छु। म यस नाटकमा सचिवको निर्वाह गरिरहेको छु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम सुनिता चौधरी, म यस नाटकमा सामुदायिक वनको महिला सदस्यको रूपमा प्रस्तुत भएको। सबैलाई नमस्ते, मेरो नाम सरिता सुनार, म यो नाटकमा पुलिसको रूपमा प्रस्तुत भएकी थिएँ। धन्यवाद।
नमस्ते, मेरो नाम किरण धिताल, म यस नाटकमा हर्के यानि कि दुई जिब्रेको भूमिकामा भएको थिएँ।
नमस्कार, मेरो नाम भीमबहादुर थापा, म यस नाटकमा वीरेको रूपमा चाहिँ प्रस्तुत भएको थिएँ। धन्यवाद।
नमस्कार, मेरो नाम रामबहादुर घरती हो। म यस नाटकको भनेको रूपमा प्रस्तुत भएको।
सबैलाई नमस्ते, मेरो नाम विनोद पाण्डे, मेरो घर गढवा गाउँपालिका वार्ड नम्बर 4 बस्तीमा पर्छ। म चाहिँ यस नाटकमा हर्केकी श्रीमती सुन्तली कान्छीको पात्रमा भूमिका निर्वाह गरेकी थिएँ। जसरी हामी दुईजना दिदीबहिनीले वन बन्द हुँदा हुँदै पनि हामी जबरजस्ती एकजनाले नजाऊ भन्दा भन्दै घाँस दाउरा गर्नका लागि जान्छौँ। त्यसरी विशेष गरी चाहिँ म दिदीबहिनीहरूलाई भन्न चाहन्छु है, त्यसरी चाहिँ कोही पनि नजानु होला र हजुरहरू जस्तै दिदीबहिनीहरूले पनि अन्य दिदीबहिनीहरूलाई सचेत गराउनु होला, यसरी वन बन्द भएको बेला नजानको लागि। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम दमन्ता पुलामी। म यस नाटकमा साइनीको नाममा प्रस्तुत भएको एउटा युवक साइनी भएर मैले जसरी अरू कसैले पनि कोही दिदीबहिनीहरूले वनमा गएर यस्ता घाँस साना निस्केका कलिला रुखहरू काटेर घाँस बनाएर आफ्नो स्वार्थ पुरा नगरिदिनु होला भन्दै हस्, धन्यवाद।
नमस्ते, मेरो नाम जीवन मगर। म यो नाटकहरूमा घनश्यामको प्रस्तुत भएको थिएँ।
हस्, धन्यवाद।
गरेर बिदा हुनुभएको छ। त्यसै गरी अब हामी कार्यक्रमलाई विधिवत तरिकाले अगाडि बढाउन गइरहेका छौँ। सुरुमा छोटो शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म सृजना महिला सामुदायिक वनका अध्यक्ष श्री रुमा अर्यालज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिकाजी, आज यस 45औं विश्व वातावरण दिवसका सभा अध्यक्ष वन तथा वातावरण संरक्षण समन्वय समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, लमही डिभिजन कार्यालयका प्रमुखज्यू, सब डिभिजन कार्यालय गढवाका प्रमुखज्यू, गढवा बहुमुखी क्याम्पसका प्रमुखज्यू, सामुदायिक पुस्तकालयका अध्यक्षज्यू, रेडक्रसका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, विश्व वातावरण दिवसलाई सफल पार्न अतिथिज्यू, विभिन्न क्षेत्रबाट आउनुभएका, वनबाट आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, समितिमा बसेर आज यस नाटकले पनि हामीलाई प्रभाव पारेको छ। केही हामीलाई यो नाटकले गर्दा आफै वनमा बस्ने, आफै चोरी सिकारी गर्ने साँच्चै यही अवस्था आएको छ। यसैले हामी मानिसलाई रुख, एउटा मानिसलाई रुखको कति आवश्यकता पर्छ भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। त्यसैले हामीले यो वनप्रति, यो वन जोगाउनका निम्ति हामी सबै लागि पर्नुपर्छ। र आज यस क्षेत्रमा हाम्रा वन तथा वातावरण संरक्षण समन्वय समितिका अध्यक्ष यस वातावरण क्षेत्रमा लामो समयदेखि काम गरेर आज उहाँ सम्मानित हुनुभएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। र हामीले पनि वन समितिमा बसेर हामी सबै सचेत भएर हामीले पनि वन जोगायौँ भने वनप्रति सबैले माया गरौँ भन्ने भन्दै मेरो यो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। सरहरू आउनुभएको छ, हामीले धेरै कुरा सिक्न बुझ्न पर्ने छ। अरू सरहरू हुनुहुन्छ, त्यही भएर म धेरै कुरा भन्न चाहन्न। पक्कै पनि हामीले धेरै कुरा सिक्नेछौँ भन्ने आशाका साथ म यो छोटो भनाइ अन्त गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
महिला सामुदायिक वनका अध्यक्षज्यू, परिश्रमको फल मिठो हुन्छ भने जस्तै धेरै वर्ष यो वन संरक्षणमा लागेर एउटा सफलता हात पार्न सफल हुनुभएको छ। एउटा जुन WWF ले जुन सम्मान गरेको छ वातावरण क्षेत्रमा काम गरे बापत श्री उमाकान्त पन्तज्यूलाई भनेर जुन आफ्नो कुराहरू राखेर बिदा हुनुभएको छ। त्यसै गरी म यस कार्यक्रममा छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि म देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका अध्यक्ष श्री गिरिराज भट्टज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका उमा पाठकज्यू, 45औं विश्व वातावरण दिवस 2076 स्वच्छ वायु स्वस्थ जीवन भन्ने मूल नाराका साथ आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि त्यासमा आसन ग्रहण गरिरहनुभएका अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका अतिथिगणहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट आज यस वातावरण दिवस मनाउन पार्नुभएका अतिथिज्यूहरू, यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। कार्यक्रमको सफलताको हिजो दिवसको कार्यक्रमहरू चाहिँ रहेको छ र म धेरै कुराहरू गर्दैन, किनकि अतिथिज्यूहरू धेरै पनि हुनुहुन्छ र वातावरणको क्षेत्रमा चाहिँ म त्यति कार्यरत पनि छैन र यहाँहरूलाई म नाटकमा जुन देखाउनु भयो मलाई एकदमै राम्रो लाग्यो। म भाइ बहिनीहरू सबै नाटकका सदस्यहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो नाटक छ। सामुदायिक वनहरूमा कसरी चाहिँ वनहरू व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ नेतृत्व गर्न सकिन्छ, कसरी सदस्यहरूलाई चाहिँ वन संरक्षणमा चाहिँ परिचालन गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ नाटकले राम्रो सन्देशहरू, एकदमै राम्रो सन्देशहरू दिएको छ। कुनै पनि सामुदायिक संस्थाहरूमा व्यक्तिहरू चाहिँ त्यो सामुदायिक संस्थाहरू प्रयोग गरेर कमाउन खोज्यो भने त्यो संस्था स्वतः धराशायी हुन्छ, त्यसले चाहिँ आफ्नो उद्देश्य अनुसार कामहरू गर्न सक्दैन भन्ने कुरा चाहिँ यो सिकाइको रूपमा पनि हो र त्यो अभ्यासहरू पनि भइरहेको छ। मैले देखिरहेको छु सबै मान्छेहरू चाहिँ राम्रो हुँदैन, केही मान्छेहरूमा विभिन्न स्वार्थहरू हुन्छ। ती स्वार्थहरू पुरा गर्ने उद्देश्यमा चाहिँ हाम्रा संरचनाहरू, हाम्रा संस्थाहरूलाई चाहिँ कमजोर बनाइरहेका हुन्छन्। त्यो कुराहरू बुझ्नुपर्छ। नाटकले पनि त्यो सन्देश दिएको छ। र म अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने हामी हाम्रो नेपालमा चाहिँ जुन किसिमको प्राकृतिक स्रोत साधन वन जङ्गलहरू छ, यसले चाहिँ अन्य देशहरूले जुन किसिमको चाहिँ औद्योगिक क्षेत्रमा जुन प्रदूषणहरू गरिरहेको छ, त्यसमा चाहिँ नेपालले त्यो प्रदूषणहरूलाई चाहिँ कमहरू गर्नको लागि आफ्नो प्राकृतिक स्रोत साधनहरूबाट चाहिँ अन्य देशहरूलाई बचाउन भनौँ न, अन्य देशहरूलाई बचाउन चाहिँ नेपालले सकिरहेको छ। यसको स्वरूप नेपालले चाहिँ अन्य देशहरूबाट चाहिँ जुन औद्योगिक क्षेत्रहरू छन्, जुन प्रदूषण गर्ने देशहरू छन्, उनीहरूबाट चाहिँ नेपालले क्षतिपूर्ति पाउनुपर्छ भन्ने किसिमको जुन बहस छ, त्यो बहसलाई चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा त्यो बहसहरू झन् बलियो हुँदै जाओस् र नेपालले त्यो क्षतिपूर्तिहरू यो वन वातावरणको संरक्षणको क्षेत्रमा चाहिँ जुन किसिमको चाहिँ यो क्लाइमेट चेन्जको क्षेत्रमा चाहिँ नेपालको स्रोत साधनले भूमिका खेलेको छ, यसमा चाहिँ नेपालले पाउनुपर्छ भन्ने कुरामा चाहिँ यहाँहरूले हाम्रो माननीय सांसदजीहरू पनि हुनुहुन्छ, यहाँहरूले पनि जोरदारका साथ यो पहल गर्नुहुनेछ भन्ने म चाहिँ आशा पनि लिएको छु। र अर्को पक्ष हामीले हाम्रो घरमा चाहिँ हामीले गरिने क्रियाकलापहरू चाहिँ वातावरण मैत्री बनायौँ, घरमै वातावरण मैत्री क्रियाकलापहरू गऱ्यौँ, रुख रोप्यौँ, घर वरिपरि संरक्षण गऱ्यौँ, सरसफाइ गऱ्यौँ भने हामीहरूले चाहिँ हाम्रो समाज सबै चाहिँ वातावरण प्रदूषणमा चाहिँ कमी आउनेछ र वातावरण मैत्री हाम्रो चाहिँ क्रियाकलापहरू भयो भने वातावरण सफा र स्वच्छ हुन्छ भन्ने कुराहरू राख्दै आफ्नो सानो मन्तव्य यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
यसै गरी म छोटो रूपमा शुभकामना मन्तव्य राखिदिनको लागि म गढवा उद्योग वाणिज्य सङ्घको तर्फबाट श्री वीरबहादुर आलेज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
आजका यस कार्यक्रमका सञ्चालिका श्री कोबा पाठकज्यू र यस 45औं विश्व वातावरण दिवसका सभाध्यक्ष वन तथा वातावरण संरक्षण समन्वय समितिका अध्यक्ष श्री उमाकान्त पन्तज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि यस क्षेत्रका प्रदेश सभाका सदस्य माननीय श्री इन्द्रजित थारूज्यू र विशिष्ट अतिथि वन डिभिजन कार्यालय देउखुरीका प्रमुख शङ्कर प्रसाद गुप्ताज्यू र यहाँ ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू, पत्रकार, सम्पूर्ण सामुदायिक वनबाट आउनुभएका सामुदायिक वनका उपभोक्ताज्यू र विद्यार्थी भाइ बहिनीहरू र कलाकार मित्रहरू, आज हामी समितिको भूमिकामा जुन किसिमको एउटा नाटक यहाँ प्रदर्शन गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस नाटकबाट हामीले धेरै पाठ सिक्ने अवसर मिलेको छ र हामी त्यो नाटक धेरै प्रभावकारी छ जस्तो मलाई लाग्छ। र जतिले त्यो नाटक अध्ययन गर्नुपर्ने, अवलोकन गर्नुपर्ने हो, यहाँ उपस्थित भएको कारण अलिकति आजको कार्यक्रमलाई त्यो नाटकले जति प्रभावकारिता दिनुपर्ने त्यति दिन नसक्ने हो कि जस्तो मलाई लागेको छ। र विश्वको जनसङ्ख्याको वृद्धि र विकासको क्रम, उद्योग धन्दा कल कारखानाको वृद्धिको सँगसँगै त्यो कारण वातावरणलाई प्रभाव पारेको हामी सबैले बुझेकै कुरा हो। र हामी समुदायले गर्न सक्ने कुरा वन र वन संरक्षण हामी समुदायबाट गर्न सकिने र हामीले गरेपछि सम्भव हुने वन संरक्षण मात्रै हो। बाँकी विश्वको कुरा यहाँ नगरौँ। हामीले आफ्नो वन क्षेत्र, आफ्नो सामुदायिक वनभित्र र आफ्नो सामुदायिक वनसँग सटेका राष्ट्रिय वनको संरक्षण मात्रै गर्दै पनि हाम्रो वातावरण धेरै संरक्षण हुन्छ भन्ने मलाई लागेको छ। र अहिले सरकारले सामुदायिक वनको अवधारणा मार्फत हामीलाई सामुदायिक वन सुम्पिएको छ।
सामुदायिक वनका हामी उपभोक्ताहरू हौँ र हामी सबैलाई वन संरक्षण गर्ने जुन किसिमको जिम्मेवारी दिएको छ र संरक्षण गरे पश्चात हामीले पनि त्यस वनबाट उत्पादन भएका वन पैदाहरू हामीले भोगचलन गर्न पाएका छौँ। र यो जबसम्म सामुदायिक वन थिएन तबसम्म त्यो हामीलाई त्यो किसिमको अधिकार थिएन र हामीले पनि हाम्रो वन भन्ने किसिमको महसुस गरेका थिएनौँ। र आज आएर जुन किसिमले हामीलाई सामुदायिक वनको रूपमा हामीलाई हस्तान्तरण गरेको अवस्था छ र सामुदायिक वन हाम्रो हो भन्ने हामीलाई लागेको छ, जसअनुसार सामुदायिक वन धेरै हदसम्म संरक्षण भएका छन्। र अहिलेकै अवस्था भन्नुपर्दा राष्ट्रिय जङ्गलहरूमा बढी विनाश भएको देखिन्छ, सामुदायिक वन धेरै संरक्षित भएका देखिन्छन्। तर हामीले के मात्र बुझ्यौँ भने सामुदायिक वन मात्रै हाम्रो हो, राष्ट्रिय जङ्गल हाम्रो होइन भन्ने कुरा अझै पनि हामीमा त्यो किसिमको बुझाइ भएको कारण यो किसिमको परिस्थिति देखा परेको हो। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले आफ्नो वन मात्र संरक्षण गरेर हाम्रो वातावरण संरक्षण हुँदैन, हामीले राष्ट्रिय जङ्गल पनि संरक्षण गर्न सक्नुपर्छ, त्यो पनि संरक्षण गर्ने हाम्रो दायित्व रहन्छ। यही।
गढवा उद्योग वाणिज्य सङ्घका महासचिवज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर शुभकामना मन्तव्य राख्दै बिदा हुनुभएको छ। अबको पालो रहेको छ निबन्ध प्रतियोगिताको नतिजा प्रकाशन गर्ने पालो रहेको छ। म निबन्ध प्रतियोगिताको नतिजा प्रकाशन गरिदिनका लागि निर्णायक मण्डलका संयोजक श्री निमबहादुर थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीयज्यू, अन्य सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू, वातावरण संरक्षण प्रेमी सम्पूर्ण यहाँ उपस्थित मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम आज यस महत्त्वपूर्ण कार्यक्रमको अवसरमा हामी सबै वातावरण प्रेमी बनौँ भन्ने कामना गर्न चाहन्छु र यस कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। त्यसपछि म हाम्रो यो निकै लामो अवधिसम्म निरन्तर रूपले आफ्ना जीवनका महत्त्वपूर्ण समयहरू वातावरण संरक्षणमा लगाएर योगदान पुर्याउनुहुने उमाकान्त पन्तज्यूले एउटा अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनहरू पनि निरन्तर रूपले यस क्षेत्रमा लाग्नका निमित्त शुभकामना दिन चाहन्छु। खास गरी मलाई यहाँ यो निबन्ध लेखन प्रतियोगिताको घोषणा गर्नका निमित्त निम्त्याइएको छ र भाइ बहिनीहरूले साह्रै राम्रा निबन्ध लेख्नुभएको छ। हामीले अपेक्षा गरेको भन्दा पनि राम्रो लेख्नुभएको छ र उहाँहरू सबै भाइ बहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। आगामी मानवको भूमिका विषयको निबन्ध लेखनमा यसैमा मिसाएर माटोको माया, राष्ट्रियताप्रतिको प्रेम पनि मिसाएर लेख्नुभएको छ। भाइ बहिनीहरू सबै उत्कृष्ट खालका निबन्ध छन्। 16 जना भाइ बहिनीहरूले भाग लिनुभएको थियो। हामीले हिजोदेखि दोहोऱ्याएर पढेर फर्स्ट सेकेन्ड निकाल्नका निमित्त अत्यन्त कठिन पर्यो। सबै उत्कृष्ट छन्, तर पनि हामीले 4 जनालाई सबैभन्दा उत्कृष्ट भनेर नाम निकालेका छौँ र ती 16 जनामा 4 जनामा पर्नुहुने भाइ बहिनीहरू सबैलाई म बधाई दिन चाहन्छु र निरन्तर रूपले अगाडि बढ्नका निमित्त शुभकामना दिन चाहन्छु। यो पनि भन्दैन। त्यसै गरी चित्रकला पनि हामी उहीँ बस्दा बस्दै 1 घन्टाको समयमा यही विषयमा अत्यन्त सुन्दर खालका भाव छर्लक्क हेर्दैमा छर्लङ्ग बुझ्ने खालका चित्र पनि बनाउनु भएको छ भाइ बहिनीहरूले। त्यसमा पनि भाग लिएकाबाट 4 जनामा निस्कनुहुने भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। सर्वप्रथम म निबन्ध लेखन प्रतियोगितामा पुरस्कृत हुनुहुने भाइ बहिनीहरूको नाम घोषणा गर्न चाहन्छु। सर्वप्रथम दिपेन्द्र होमजुन विद्यालय की स्मृति खनालले 50 पूर्णाङ्कमा 29.5 अङ्क प्राप्त गरेर सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसै गरी मावि चैनपुरकी पूजा चौधरीले 30 अङ्क प्राप्त गरेर तृतीय स्थान प्राप्त गर्नुभएको छ। त्यसै गरी मावि गढवाकी सुस्मिता चौधरीले 32 अङ्क प्राप्त गरेर द्वितीय स्थान हासिल गर्नुभएको छ। त्यसै गरी मावि गोबडियाका भाइ दिनेश यादवले 35.5 अङ्क प्राप्त गरी प्रथम हुन सफल भएका छन्। सबै प्रथमदेखि सान्त्वना हुने भाइ बहिनीहरूलाई बधाई। त्यसै गरी चित्रकला प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र चतुर्थ हुने भाइ बहिनीहरूको म नाम उच्चारण गर्न गइरहेको छु। यसमा विद्यालयको नाम लेखिएको रहन्छ। प्रदीप यादवले 50मा 33 अङ्क प्राप्त गरेर चतुर्थ हुन सफल भएका छन्। विकल्प चौधरीले 35.33 अङ्क प्राप्त गरेर तृतीय हुन सफल भएका छन्। प्रकृति चौधरीले 38 अङ्क प्राप्त गरेर द्वितीय हुन सफल भएकी छन् भने सानिया कौशलले 41 अङ्क प्राप्त गरेर एक प्रथम हुन सफल भएकी छन्। र सबैलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। वातावरणमा जसरी हामीले लेख्यौँ त्यसै गरिकन निरन्तर रूपले यो क्षेत्रमा भोलिका दिनमा विज्ञता हासिल गर्न सफल हुनुहोस् भाइ बहिनीहरू भन्ने शुभकामना दिन चाहन्छु। र यही सन्दर्भमा मैले अध्यक्षज्यूसँग यो निबन्ध लेखनको प्रथम हुने भाइलाई आफ्नो निबन्ध यहाँ आएर वाचन गरिदिनका निमित्त सरस्वती मावि गोबडियाका विद्यार्थी दिनेश यादवलाई आफ्नो निवेदन वाचन गर्नका निमित्त मञ्चमा निम्त्याउँछु र म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
उपस्थित भएका सम्पूर्ण महानुभावहरू र यस विभिन्न विद्यालयबाट आउनुभएका मेरा साथीभाइहरू लतामा हिजो भएको निबन्धमा सहभागी भएर शीर्षक थियो वातावरण संरक्षणमा मानवको भूमिका। वातावरण भनेको हाम्रो वरपर रहेको दृश्य, अदृश्य, छुन सक्ने, छुन नसकिने, ठोस, तरल, ग्यास, मानव निर्मित तथा प्राकृतिक निर्मित भएका सम्पूर्ण वस्तुहरूलाई वातावरण भनिन्छ। वातावरण शब्द फ्रान्सको इन्भाइरोन र म्यानबाट आएको हो। इन्भाइरोनको अर्थ विन्ड सर्किट अर्थात् वातावरण हो। वाता प्लस वरण मिलेर वातावरण शब्द बनेको छ। वाताको अर्थ हावा र वरणको अर्थ ढाक्नु वा घेर्नु भन्ने बुझिन्छ। त्यस्तै मेन्टको अर्थ एक्सन, क्रिया वा नतिजा भन्ने बुझिन्छ। यसरी शाब्दिक अर्थमा हेर्दा हावाले घेरेर रहेको सम्पूर्ण क्षेत्रलाई समग्र परिवेशलाई वातावरण भन्ने बुझिन्छ र वातावरणलाई हानि नोक्सानी नगरी जोगाउनुलाई नै वातावरण संरक्षण भनिन्छ। वातावरणको संरक्षण नगरी नहुने कुरा हो। वातावरण संरक्षण गर्यो भने मात्र मानिसको अस्तित्व सम्भव हुन्छ। वातावरण संरक्षणको धेरै महत्त्व रहेको छ। वातावरणको संरक्षण गर्यो भने हावापानी स्वच्छ हुन्छ। हावा वा ग्यास मानिसका लागि नभई नहुने कुरा हो। त्यस्तै वातावरण संरक्षणका महत्त्वहरू यस प्रकारका रहेका छन्। माटोको संरक्षण हुने, राष्ट्रिय निकुञ्जहरू सुरक्षित हुने, मानिस स्वास्थ्य हुने, पर्यटकीय स्थलमा सुधार हुने आदि ठाउँमा वातावरण संरक्षणको महत्त्व रहेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 1972 देखि हरेक जुन 5 तारिकका दिन विश्व वातावरण दिवस मनाउँदै आएको छ। नेपाल पनि वार्षिक वातावरण दिवस मनाउँदै आएको छ। सन् 2014 जुन 5 तारिकका दिन नेपालले विश्व वातावरण दिवस मनाउँदा हिमाल बचाउँ वातावरण जोगाउँ भन्ने नारा राखेको थियो।
नेपालले विक्रम सम्वत 2053मा वातावरण संरक्षण ऐन र विक्रम सम्वत 2054मा नियमावली लागू गरेको थियो, जसले गर्दा वातावरण संरक्षण र नियन्त्रण गर्न सहयोगी भूमिका रहेको थियो। मानिसले वातावरण संरक्षण गर्न सक्यो भने मानिसलाई स्वर्गको आश नै गर्नु पर्दैन, किनभने वातावरण संरक्षण गर्यो भने मानिस स्वस्थ हुन्छ। मानिस स्वस्थ भयो भने उसले आफ्नो आवश्यकता परिपूर्ति गर्न सक्छ। नेपालले वातावरण संरक्षण गर्नका लागि धेरै संस्थाहरू स्थापना गरिएको छ। युनेक्स, WWF, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वन, सामुदायिक वन र निजी वन आदि रहेको छ। वातावरण र मानिसबीच गहिरो अन्तर्सम्बन्ध रहेको छ। एउटा पक्षमा पारेको प्रभावले स्वतः नै अर्को पक्षमा प्रभाव पर्छ। जस्तै मानवीय क्रियाकलापले गर्दा वन विनाश, आगलागी, प्राकृतिक सम्पदालाई विनाश गर्दा त्यसको प्रभाव मानिसमा पर्छ। वातावरण विनाश भयो भने मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पर्छ, मानिस बिरामी पर्छ। यति मात्र नभई मानिसको मृत्यु समेत हुन सक्छ, देशको आर्थिक अवस्था कमजोर हुन्छ। तर कुनै पक्षमा सकारात्मक प्रभाव पार्दा अर्को पक्षमा पनि सकारात्मक प्रभाव नै पर्छ। उदाहरणका लागि मानिसले वृक्षारोपण अथवा वातावरण संरक्षण गर्यो भने मानवको वरपर भएका वस्तुहरू तथा प्राकृतिक स्रोतको संरक्षण हुन्छ। वातावरण स्वच्छ भयो भने हाम्रा गाउँघरको पानीको मुहार जोगिन्छ, हामी स्वच्छ पानी पिउन पाउँछौँ, मानिसको स्वास्थ्यमा स्वास्थ्य फुर्तिलो हुन्छ, देशको आर्थिक अवस्था बलियो हुन्छ। वातावरण स्वास्थ्य राख्न मानव नभई नहुने तत्त्व हो। यदि वातावरण स्वास्थ्य भयो भने मानिस स्वस्थ हुन्छ र मानव भएमा मात्र वातावरण संरक्षण हुन्छ। त्यसैले वातावरण र मानवलाई एक सिक्काको दुई पाटा भनिन्छ। तर अहिले नेपालमा हाम्रो आफ्नो आधारभूत आवश्यकता पुरा गर्नका लागि वन विनाश गरिरहेका छन्। नेपालको हरियो वन मासिँदै गइरहेको छ। यसको संरक्षण गर्न सकिएन भने वातावरण प्रदूषण हुन्छ। वातावरण प्रदूषण हुँदा जलवायु परिवर्तन हुन्छ। जलवायु परिवर्तन हुँदा तापक्रम वृद्धि हुन्छ, समयमा वर्षा हुन सक्दैन। जसले गर्दा यसले कृषि क्षेत्रमा प्रभाव पर्छ, कृषि क्षेत्रको उत्पादनमा ह्रास आउँछ। तापक्रम वृद्धिले गर्दा अन्य प्राकृतिक तथा मानवनिर्मित उत्पन्न समस्याहरूले गर्दा मानिसको अस्तित्व सङ्कटमा पर्न जान्छ। त्यसैले वातावरण संरक्षण गर्न मानिस हरेक पल तयार रहनुपर्छ। वातावरण संरक्षण गर्दा नेपालका वनमा रहेको जडीबुटीले गर्दा देशको आर्थिक अवस्था बलियो हुन्छ र देशले विकासको गति लिन्छ। त्यसैले वातावरण र मानवबीच गहिरो सम्बन्ध रहेको छ। हामीले वातावरण संरक्षण गर्नुभन्दा अघि आफ्नो घर सफा राख्नुपर्छ। यदि हाम्रो घर सफा भयो भने हाम्रो समाज सफा हुन्छ, समाज सफा भयो भने देश वा राष्ट्र सफा हुन्छ। हामीले वातावरणमा भएको वस्तुको विवेकपूर्ण प्रयोग गर्नुपर्छ। विद्यालयको पाठ्यपुस्तकहरूमा पनि वातावरण सम्बन्धी कुराहरू उल्लेख गर्नुपर्छ। देशमा भएको सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, विद्यार्थी, सरकार, मन्त्रालय सबैजना मिलेर वातावरण संरक्षणमा लाग्नुपर्छ। वातावरणको संरक्षण गर्न सके मानवको अस्तित्व सम्भव रहन्छ। धन्यवाद।
भाइ दिनेश यादवलाई अत्यन्त मिठो निबन्ध लेखेर प्रथम हुन सफल भएका छन् र सम्पूर्ण विजेता भाइ बहिनीहरू लगायत यस प्रतियोगितामा जो सहभागी हुनुभयो सम्पूर्णलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। त्यसै गरी अब म अघि भर्खरै वनको एउटा नाटक जुन थियो त्यो नाटकबाट अत्यन्त प्रभावित भएर मणिकापुर बगाले बिसौनाले रु 1005 पुरस्कार दिएको छ। म उक्त पुरस्कार लिदिनको लागि म नाटक टिमका संयोजक हेमन्त पाण्डेज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु र उक्त पुरस्कार दिनको लागि म मणिकापुर बगाले बिसौनाका अध्यक्षज्यूलाई स्वयं अनुरोध गर्दछु। र जुन नाटक प्रस्तुत गर्नुभएको टिमलाई पनि हार्दिक हार्दिक बधाई छ। त्यसै गरी म पुनः मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म नेपाल रेड क्रस सोसाइटी बडा उपशाखाका सभापति श्री दीपक यादवजीलाई अनुरोध गर्दछु।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब न्यू फेसन ग्यालेरी र good life tour and travels एकै ठाउँमा, लमही नगरपालिका 5, देउपुर जाने बाटो, गोरक्षेटोल, लमही, दाङ, देउखरी स्वास्थ्य क्लिनिकको छेउमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स ब्रान्डेड कपडाहरू जस्तै pant, T shirt, shirt, one piece, jumpsuit, जुत्ता चप्पल, quarter pant, gown, half pant, skirt लगायत अन्य कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Capsule line, ground zero, Lotto, LBD, caps, Adidas कम्पनीका कपडाहरू पाउने एकमात्र fancy showroom new fashion gallery. साथै हामी कहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई टिकट र टुर प्याकेजका लागि सम्पर्क गर्न सक्नुहुनेछ। सञ्चालक प्रेम केसी, फोन 082 540 718, मोबाइल 98 578 40 540।
चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो आकाशको जुन तारा नदेख्ने पोको छ र यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082 41 70 14, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।